नमस्कार, चेतना खबरमा यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार हजुर। हजुर धन्यवाद।
आज बजार अनुगमनको लागि पिपल्लामा देखिरहेछौँ, के कस्तो पाउनुभयो?
बजार अनुगमनमा पिपल्लामा चाहिँ अहिले पहिलाको भन्दा धेरै सुधार भएको छ होइन।
हजुर
जो हामीले बजार अनुगमन गरेर चाहिँ जुन खाद्य प्रविधिहरूको टिम छ होइन, हामीसँग नापतौल गुणस्तर तथा नापतौलको टिम छ, उहाँको टिम सँगसँगै जिल्ला प्रशासन छ, नगर प्रहरी छ, हजुर को टिम अनि वडाको टिम छ।
हजुर, जिल्ला प्रशासन अनि नगर टिम। हजुर
हामीले अनुगमन चाहिँ पिपल्लामा गरिराखेका छौँ होइन।
हजुर,
अहिले अनुगमन गर्दै गर्दा पहिलाको भन्दा धेरै परिवर्तन चाहिँ भएको छ।
जस्तै
जस्तै परिवर्तन जो मूल्य सूचीका कुराहरू छ, मूल्य सूचीहरू टाँस गरेको अनि नवीकरण पहिला भनौँ न 1 वर्ष 2 वर्षसम्म पनि नवीकरण नगरेका भेटाएका थियौँ र अहिले चाहिँ नवीकरणहरू निरन्तर रूपमा भइरहेका छन्।
हजुर
अनि जो डेट गएको सामानहरू थियो होइन, पहिला डेट गएको सामान हामीले धेरै पायौँ हेर्नु पहिलोचोटि, अहिले चाहिँ एकदमै न्यून।
हजुर,
आज पनि हामीले अलिअलि मसला पाएका छौँ एउटा पसलमा, नत्र अहिले त केही पनि पाएको छैन। अनि सरसफाइको अवस्था हामीले हेऱ्यौँ होइन, जुन होटेलहरूमा सरसफाइको अवस्था हेऱ्यौँ अनि पहिलेभन्दा अहिले धेरै सुधार छ।
पहिले र अहिले सुधार छ। कति जति पसलहरूमा चाहिँ अनुगमन गर्नुभयो यहाँ?
हामीले आज चाहिँ 28वटा पसलमा चाहिँ किराना, खुद्रा र होटेलहरूमा गरेर 28वटा गरेका छौँ। त्यसमा चाहिँ एकदमै सकारात्मक चाहिँ हामीले पाएका छौँ होइन। त्यसमा जो खानेकुराहरू छ छोपेर राखिएको, होटेलको किचनको अवस्था एकदमै सरसफाइ भएको अवस्था छ।
हजुर
पहिलाभन्दा अहिले राम्रो पनि छ। अनि डेट गएका सामानहरूलाई चाहिँ कसैले पनि राख्नु भएको छैन।
हजुर,
पहिला चाहिँ पसलमा के गरेको थियो भने कट्टाभरि चाहिँ डेट गएको सामानहरू राख्ने, अनि हामीले ओगर्दाखेरि चाहिँ यो डेट गएको सामान हामी फिर्ता गर्ने हो भन्ने जस्ता कुराहरू आउँथे। अहिले चाहिँ त्यस्तो हामीले कुनै पसलमा पनि काहीँ पनि भेटाएन।
अनि पसल यो अनुगमन टिम आउँदाखेरि पसलहरू बन्द गरे हुन्छ, त्यस्तो पाउनुभयो कि भएन?
नै यो पहिला सुरुमा चाहिँ हामी अनुगमन टिम आयो भन्ने बित्तिकै पसलहरू बन्द हुने, डेट गएको सामानहरू चाहिँ लुकाउने गरेको थियो। आज चाहिँ हाम्रो टिम पनि ठुलो छ, एउटा अनुगमनको टिम ठुलो छ।
हजुर
ठुलो भएर कोही काहीँ कोही काहीँ जाँदाखेरि छ्यापछ्याप्ती हामी बजारभरि ठ्याक्कै छिर्यौँ होइन।
हजुर
त्यहाँ जाँदाखेरि चाहिँ त्यो सामानहरू हेऱ्यौँ, त्यस्तो पनि भेटाइएनौँ काहीँ। अहिले राम्रो छ।
हजुर हजुर, यो गाडी र गाईको अवस्था होइन, बजारमा गाई पनि भेटिन्छ, गाडी पनि भेटिन्छ, यसलाई व्यवस्थित गर्न के गर्नुहुन्छ?
अब यो गाडी र गाईहरू भेटिन्छ, गाईलाई व्यवस्थापन गर्न हामीले गौशालाको स्थापना गऱ्यौँ होइन।
हजुर हजुर, दिपायल सिलगढीमा गौशाला छ?
दिपायल सिलगढीमा छैन, साइल हामीले दिपायल सिलगढीको आर्थिक सहयोगमा चाहिँ साइल गाउँपालिकाको दल्लेको माथि चाहिँ गौशाला व्यवस्थापन गरेका छौँ।
हजुर हजुर
र गाडीको अवस्था हेर्ने हो भने अझै पनि पिपल्ला बजार अस्तव्यस्त छ, तर सरसफाइ पहिलाभन्दा धेरै चेन्ज भएको छ होइन, परिवर्तन भएको छ। गाडीको अवस्थालाई यो गाडी जो भुल हाल्छ बजारमा होइन, यसलाई नियन्त्रण गर्नको लागि चाहिँ हामीले बस पार्क चाहिँ बनाउनु पर्नेछ।
हिजो यहाँ एउटा नयाँ काम भएको छ होइन, अब यो टहराहरू हटाउने होइन, नगरपालिकाको नेतृत्वमा, मेयर साहबको नेतृत्वमा त्यो भयो। तर चाहिँ राति अथवा राति भनौँ कि दिउँसो भनौँ, त्यो र्यालिङहरू चाहिँ गायब भएका छन्। यो नगरपालिकाको के छ यसमा चाहिँ?
यसमा चाहिँ नगरपालिकाको ध्यान आकर्षण भएको छ होइन। जो र्यालिङहरू जो व्यक्तिले भनौँ न लगानी लगाएको छ, हो व्यक्तिले लगानी लगाएको व्यक्तिकै जो सम्पत्ति छ त्यसमा चाहिँ हाम्रो नगरपालिकाले पनि त्यहाँ केही पनि गर्दैन होइन।
हजुर, त्यो त सरकारी लगानी हो होइन?
तर
यस्तो र्यालिङहरू भन्नुको मतलब यो सडकको अथवा होइन सम्बन्धित कार्यालयको यस्तो र्यालिङहरू भत्काएको थियो डोजरले, त्यो एकट्ठा राखिएको थियो होइन, यो पसलभन्दा अगाडि माथि।
हजुर अब त्यो त कसले के गर्यो त्यो अब हामीले पनि न देख्यौँ होइन, न केही भयो न त्यो।
हजुर, ठिक छ।
हजुर त्यो चाहिँ
अब हजुरलाई थाहा नभएको त्यो प्रसङ्ग भयो। अनि यो
नगर प्रहरीले चाहिँ लगायत यहाँको जिल्ला प्रहरीको टिम छ, उहाँको टिम लगायतले चाहिँ अब छानबिन गर्छ हेर्छ।
हजुर, अनि मेयर साहब, यो एउटा चाहिँ हाम्रो एउटा पटक पटक ठोकिन आएको कुरा भनेको सेतीमा चाहिँ फोहोर फाल्ने गरिन्छ, त्यसको म्यानेज कहिले हुन्छ? त्यसको
त्यसको लागि अब डम्पिङ साइट छैन हामीसँग होइन।
हजुर
अब हाम्रो डोटी जिल्लाको पुरानो नगरपालिका पनि हो, स्रोत र साधनमा एकदमै न्यून भए तापनि अब हामीले चाहिँ यो डम्पिङ साइटको व्यवस्थापन चाहिँ छिटोभन्दा छिटो गर्नुपर्छ।
हजुर हजुर,
त्यसको प्रक्रियामा चाहिँ हामी लागि परेका छौँ।
यो दिपायल सिलगढीलाई स्मार्ट बनाउन जस्तो अब यो सिसी क्यामेराहरू आवश्यक पर्ला होइन, चोरीहरू कहिलेकाहीँ भइदिन्छ होइन।
हो यो चाहिँ अब सिसी क्यामेरा भयो, यहाँ लाइटहरूको कुरा भयो, यो चाहिँ निरन्तर हुने प्रक्रिया हो, निरन्तर हामी गर्छौँ नै होइन।
हजुर,
पहिला चाहिँ यहाँ हामीले
तपाईँको कार्यकालमा त्यो सिसी क्यामेराहरू जडान हुन्छ?
सडकहरू बनाउँछौँ हामी, अहिले पुरा हुन्छ भन्न त म सक्दैन, तर निरन्तर चाहिँ कामहरू हामीले गर्ने हो।
तर
प्रक्रियागतमा चाहिँ
सिसी क्यामेराको लागि त धेरै लगानी लाग्दैन होइन?
लगानी त लाग्दैन, तैपनि हामीले काम अहिले हामी सुरुवात गर्दैछौँ।
सडकहरू भन्नाले सबै वडाको सडकहरूको कुरा गर्नुभयो कि मुख्य?
होइन, अहिले चाहिँ हामीले जो पिपल्ला बजारको कुरा गरिरहेछौँ, पिपल्ला बजारको जो अहिले तलमाथिका यो जोन नाप अनुसार चाहिँ हामीले जो भत्काइराखेका छन् नि त अहिले हो, ती संरचनाहरूलाई भत्काइसकेपछि त्यसलाई चाहिँ व्यवस्थापन गरिसकेपछि चाहिँ लाइटको कुरा पछि हुने कुरा हो।
हजुर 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 हजुर, यो अहिले सोलर बत्तीहरू पनि अलि गडबडी छ होइन, धेरै ठाउँमा हामीले त्यो देखिरहेको छौँ।
त्यसलाई म्यानेज कसरी गर्ने? अब अघिल्लो कार्यकालमा चाहिँ त्यो खुलाहरू बल्यो, अहिले चाहिँ
यसलाई चाहिँ अहिले के गरिरहेछ भने अब यो पोलहरू जताततै छर्लङ्ग छन्, तारहरू जताततै छन् होइन।
हजुर हजुर
यहाँबाट चाहिँ ठुलो क्षति हुने सम्भावना पनि बढ्दो छ।
हजुर
यसलाई चाहिँ हामीले कसरी म्यानेजमेन्ट गर्ने, कुन ठाउँमा राख्ने भनेर चाहिँ व्यवस्थापन गरिराखेका छौँ।
हजुर हजुर। अन्त्यमा यहाँहरूको अनुगमन नियमित हो कि कहिले अब कस्तो छ त्यहाँ?
यो अनुगमन चाहिँ हामी निर्वाचित भइसकेपछि वर्षको चाहिँ 3 चोटि अनिवार्य रूपमा गरेका छौँ र त्यसमा थप पनि हुनसक्छ आवश्यकता अनुसार।
हजुर। ए हजुर
जसो अहिले त जनताहरू पनि त्यति लाटा छैनन्, छोराछोरीहरू पढे लेखेका, सानो एउटा मसला सानो बिस्कुट चाउचाउ किन्दाखेरि पनि घरमा डेट हेर्ने गरेका छन् बच्चाहरूले एकदमै होइन।
हजुर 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 हजुर
त्यो हुनाले चाहिँ कुनै बच्चाहरूले, कुनै अभिभावकहरूले, कुनै जनताको गुनासो आयो भने चाहिँ निरन्तर अझ भइरहेको छ।
हजुर। अन्त्यमा मैले छुट्याएको यहाँले भन्न चाहेको केही जिज्ञासा छ?
अरू त केही छैन, अब भन्ने समयमा भनौँला होइन। अहिले हामी बजार अनुगमनको यो मैले अब यहाँको व्यापारीहरूलाई के अनुरोध गर्न चाहन्छु भने जो हामीले अनुगमनमा दिएका सल्लाह सुझावहरू छन्, सरसफाइको अवस्था अनि जहाँ तहीँ यो खानेकुराहरू जो तेल पनि हेर्नु, आज डढाएको तेल चाहिँ भोलि पर्सिसम्म पनि युज गरिराखेका छन्, त्यो तेललाई चाहिँ युज नगरिदिनु होला भन्ने मैले सल्लाह सुझाव दिन चाहन्छु।
सरसफाइ, जस्तो सरसफाइ गरिदिनु होला होइन, अब व्यापारीहरू।
जुन तेलको कारणले पनि क्यान्सर लाग्ने रहेछ भन्ने जुन खाद्य गुणस्तरबाट जुन अहिले परीक्षण गरेर त्यहाँ रिपोर्ट आएको छ, त्यो हुनाले चाहिँ त्यस्तो तेलहरू चाहिँ प्रयोग नगरिदिनु होला र अन्य खानेकुराहरू जो प्लास्टिकमा पोका पारेर चाहिँ नदिइदिनु होला भन्ने चाहिँ मैले सल्लाह सुझावहरू दिन चाहन्छु।
हजुर। हस्, आगामी संवाद हामी गर्दै गरौँला।
हस्, धन्यवाद धन्यवाद।
आजलाई छुट्टिन चाहन्छु, नमस्कार। सर, यो कस्तो मेसिन हो यो अहिले?
यो पोलारिमिटर हो हजुर।
हजुर। ए हजुर, शुभ नाम?
मेरो सागर सापकोटा, खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय,
हजुर, कुन कार्यालय? हजुर हजुर। हजुरको जिम्मेवारी?
खाद्य निरीक्षण अधिकारीको रूपमा चाहिँ म विभागले खटाएको मलाई।
हजुर हजुर
म चाहिँ अहिले यहाँ खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालयमा चाहिँ कार्यालय प्रमुख रूपमा कार्यरत छु।
हजुर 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 हजुर
यो चाहिँ हरियो बलिरहेको छ नि, यो हरियो बलिरहेको चाहिँ यो 25 भन्दा माथि पुगेपछि, यो 20 भन्दा माथि 25 भन्दा तल हुँदाखेरि चाहिँ यो पहेँलो बल्न थाल्छ होइन।
हजुर हजुर। ए हजुर हजुर।
अनि त्यहाँबाट तपाईँको 25 भन्दा माथि पुगिसकेपछि यो रातो बल्न थाल्छ। यो चाहिँ ठ्याक्कै ट्राफिक लाइट जसरी काम गर्छ क्या।
ए हजुर
अनि तपाईँले चाहिँ पहेँलो बल्न थालेपछि चाहिँ यो तेलबाट सावधान रहने, यो तेललाई चाहिँ युज नगरी डिस्कार्ड गरिदिने भनेर भन्छौँ होइन।
हजुर हजुर हजुर। अहिले यो तेल के योग्य भयो
अनि यो त ठिक छ, यो त हरियो नै देखाइरहेको छ।
ए हजुर, रातो।
रातो देखाएपछि चाहिँ
रातो देखाइ 25 भन्दा माथि पुगेपछि पोलार कम्पाउन्डको चाहिँ
हजुर हजुर।
युज गर्न नमिल्ने भयो।
होइन, रातो देखाउँछ, 25सम्म देखाउँछ।
ए हजुर हजुर।
पोलार कम्पाउन्ड बढ्दै गएपछि चाहिँ तपाईँले तेल प्रयोग गर्नु मिल्दैन, त्यसलाई डिस्कार्ड, कम्प्लिट डिस्कार्ड गर्नु।
हस्, thank you sir. Sir नमस्कार, के छ सर अनुगमनको क्रममा के पाउनुभयो?
नमस्ते। यो होटल अनुगमनको क्रममा यहाँ त सफाइ छ, सबै कुराहरू एकदम ठिक छ।
ए हजुर
अरू बजारतिर अरू ठाउँमा चाहिँ अलिअलि तेलहरू बिग्रेको, 25भन्दा धेरै भएको तेलहरू पाइयो, त्यसलाई नष्ट गरियो।
हजुर हजुर हजुर। ए हजुर हजुर
अनि अरू भान्साहरूमा सरसफाइ नभएको ठाउँमा सरसफाइ गर्नलाई चाहिँ निर्देशन दिइयो।
हजुर। हजुरको कार्यालय?
मेरो कार्यालय खाद्य प्रविधि गुण नियन्त्रण डिभिजन कार्यालय।
हजुर। यहाँको शुभ नाम?
मेरो रमेश कोइराला, खाद्य निरीक्षण अधिकारी।
हजुर। हस्, धन्यवाद सर।
फोन नम्बर भन्नुहोस् त, सम्पर्क नम्बर भनिदिनुहोस् त।
पसलबाट होइन 9 प्याकेट सेन्चुरी मसला। यो के हो? यो स्विट सुपारी हो क्या हो? यो एक पेटी त होइन, यो प्याकेट हो त्यही हो।